भ्रष्टाचार गर्नेलाई चाहिँ सर्वस्व हरण गरेर उसको ज्यान मारे पनि पाप लाग्दैन भन्ने हो उहाँको। त्यो त अब घुस लिने र दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने एकदमै चर्चित नै छ।
र जवानी विदेशमा फालिँदैछ। आज दैनिक 4-5 हजार युवाहरू आज एयरपोर्टमा जानुस् त, आँखाभरि बरबर आँसु झार्दै विदेशमा कमैया बस्न जाँदैछन्। आज मलाई कमैया देख्नेहरू तपाईँहरू आँखा खोलेर हेर्नुहोस्, आँखा खोलेर हेर्नुहोस्, एयरपोर्टको गएर हेर्नुहोस्, आँखाबाट आँसु बरबर झार्दै आफ्नो स्वदेश छोड्दै विदेशिनु परेको छ। त्यो कमैयालाई हेर्नुहोस्, त्यो कमैया बस्न गएका दाजुभाइहरूको आँसु कहिले पुछ्ने? यो गणतन्त्रले पुछ्न सक्दैन। त्यसैले यो देश जोगाउनु छ भने राजा बाहेक अर्को कुनै विकल्प छैन। हाम्रा भविष्यका युवाहरू, भविष्यका कर्णधारहरू, अब सोच्नुहोस्, विदेशमा बसेका दाजुभाइहरू सोच्नुहोस्, आज तपाईँहरूमा भएको पानी र जवानी विदेशमा खर्चिनु भयो भने स्वदेशमा आएर तपाईँहरू वृद्ध आश्रम बनाउनु बाहेक अर्को कुनै विकल्प हुँदैन। आज हामी जस्तो भोलि, आज हामी यङ छौँ, भोलि त हामी मर्नुपर्छ नि एक दिन, जन्म लिइसकेपछि मर्नुपर्छ, तर हाम्रो मलामी जाने मान्छे छैन यहाँ। त्यसैले म भन्छु अब यो गणतन्त्रले केही पनि गर्दैन। त्यसैले हाम्रो युवा पुस्ताहरू तपाईँहरू जाग्नुहोस्, यो राष्ट्रको लागि तपाईँ हामी सबै नउठे कोही पनि अब यो देश 2 दशक भएपछि हाम्रो देश रहन्छ कि रहँदैन।
अब तपाईँहरू चाहिँ यो रक्तपातविहीन आन्दोलन गर्ने भन्नुभएको छ होइन।
हजुर
अर्को कुरा तपाईँले अब नवीन समझदारीमा जानुपर्छ भन्नुभएको छ, तर अस्ति प्रधानमन्त्रीले के भन्नुभयो भने नवीन समझदारी नगर्न अथवा तयारी नभएपछि भाग्न तयार हौँ भनेर भन्छन्।
हजुर।
हामी बुढो मान्छे कहाँ भाग्ने, जवान पो भाग्ने हो भनेर भएको छ नि, तपाईँलाई त इङ्गित गर्नुभयो नि, के भन्नुहुन्छ यस विषयमा?
अब बुढो मान्छे त कहाँ भाग्नु पर्यो भने अब उहाँहरूले नवीन समझदारीमा आइदिएको भए राष्ट्र र मैले भने नि कसैलाई म गाली गर्दैन, म कुनै नेतालाई गाली गर्दैन। तपाईँ साँच्चीकै राष्ट्रप्रति वफादार हुनुहुन्छ, तपाईँहरू साँच्चीकै देश राष्ट्रप्रति माया छ भनेपछि तपाईँहरू नवीन समझदारी बिना अब देश जोगिँदैन। अब राजाले त भनेका छन् नि, स्वदेश फर्क स्वदेश नै स्वर्ग, स्वर्ग बनाउनु छ यो देशलाई भनेपछि तपाईँ हामी मिल्नु बाहेक अर्को विकल्प छैन। तपाईँहरू नै देश चलाउनुहोस्, तपाईँहरू नै आउनुहोस्, तर अभिभावकको रूपमा हामी राज संस्थालाई स्वीकारौँ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र राजाको मेन मकसद हो, मेन के भन्छ बाटो उहाँले भनिसक्नु भएको छ। त्यस कारणले तपाईँ अझै म भन्छु, तपाईँहरूले 2063 सालको वैशाख महिनाको 11 गते राजासँग गरेको 5 बुँदे 7 दलीय गठबन्धनले गरेको समझदारी अक्षरशः पालना गर्नुहोस्। मेरो यही अनुरोध छ। कसैलाई गाली गरेर कोही ठुलो मान्छे बन्दैन।
नवीन समझदारीमा आउने सम्भावना कति देख्नुहुन्छ यहाँको?
अब हामीले अनुरोध गर्ने हो, होइन, अनुरोध गर्ने हो, आउने नआउने त उहाँहरूको कुरा हो। हामी त सबैजनाले, हामी त एउटा राष्ट्रप्रति राष्ट्रभक्ति हामीमा मातृत्व प्यार छ, त्यस कारणले माया राष्ट्रप्रति छ र सबै नेपाली जनता कसैको एउटा रगतको खोलो नबगोस्।
तर अस्ति प्रधानमन्त्रीको अभिव्यक्तिले त तपाईँहरूलाई नपत्याएको देखियो
उनलाई कसले पट्याउँछ त? हिजोको दिनमा सबै केपी बा I love you KP बा भन्थे, आज उनलाई केपी चोर मुर्द देश चोर भन्ने नारा त लाग्न थालेको छ नि। सायद उहाँ राष्ट्रप्रति माया भइदिएको भए जति मान्छेले केपी बा I love you भन्थे त्योभन्दा चौगुना हुन्थ्यो।
भने उनलाई अब देशको माया छैन।
छैन, छ भएको भए नेपाली जनतालाई मार्नको लागि ललकार्थे, आफ्नो युथ फोर्सलाई परिचालन गर्थे, प्रचण्डले आफ्नो युथ के भन्छ आइसिएललाई परिचालन गर्थे। तिनकुने घटना घटाएको त तिनीहरू हो नि।
फेरि सुखी नेपाली समृद्ध नेपालको नारा उहाँले बोक्नु भएको छ
नाटक मात्रै हो, नाटक मञ्चन। सुखी नेपाली छ अहिले, सुखी नेपाली छ, नेपाली सुखी छ, तपाईँ सुखी हुनुहुन्छ भन्नुहोस्। आज तपाईँको मिडियाले तपाईँ फोटो खिचिराख्नु भएको छ, तपाईँहरूको मिडिया भोलि पर्सिदेखि बन्द हुँदैछ अनि तपाईँहरूको रोजीरोटी खोसिँदैछ। तपाईँ खुसी रहनुहुन्छ? खुसी रहनुहुन्छ? यो मिडियाकर्मी भाइहरूको मिडिया बन्द गर्यो भने तपाईँहरू कसरी चल्नुहुन्छ? आफ्नो छोराछोरीको भविष्य खोज्नुहुन्छ कि खोज्नुहुन्न?
भने अहिलेको सरकारले अभिव्यक्ति कुण्ठित गर्न खोजिरहेको छ।
हो एकदम तपाईँहरू भोलि पर्सि सुन्नुहुनेछ। त्यसैले अब धेरै कुरा नबनाऊ, सबै कुरा आइसकेको छ। अब म तपाईँहरू पनि सचेत हुनुहोस्। तपाईँहरूको मिडिया सरकार गिलाउन सक्छ, सरकारलाई उठाउन सक्छ, देश बनाउन सक्छ, देशलाई विदेशीको हातमा सुम्पिन पनि सक्छ। त्यसैले हामी नेपाली हो, नेपाली भएर बाँचौँ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हामी विदेशीको गुलाम बन्नुभन्दा स्वाभिमानी भएर बाँचौँ।
अब अन्त्यमा के भन्छ, अब तपाईँहरूको 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन हुँदैछ होइन?
एकदम हजुर।
सरकार पनि आक्रामक देखिरहेको छ, तपाईँका केही नेताहरू कार्यकर्ताहरू पनि पक्राउ परिरहेको अवस्था छ।
यहाँ आउने जति सबै पीडा बोकेर आउने हुन्। आज हेर्नुहुन्छ भने सडकमा यदि सायद यो व्यवस्था सही भइदिएको भए, सही ढङ्गले नेपाली जनताको भावना बुझेको भए आज माइती घर मण्डलामा हेर्नुहोस्, हरेक ठाउँ ठाउँमा विरोधको स्वर गुन्जिराखेको छ। जो पीडित मान्छेले न्याय पाएको छैन। के यो गणतन्त्रमा न्याय मार्ने गणतन्त्र हो? यदि न्याय मार्ने गणतन्त्र हो भने हामीलाई यो गणतन्त्र चाहिँदैन। हेर्नुहोस्, गङ्गामाया अधिकारीको श्रीमान नन्दबहादुर अधिकारी हुन् कि उहाँको लास अहिले पनि टिचिङमा छ, उहाँ लासले पनि न्यायको पर्खाइमा छ। अनि यही हो गणतन्त्र। हामी गणतन्त्रको अभ्यास हामी यसरी गर्ने हो। त्यसैले म भन्छु यो गणतन्त्र न्याय मार्ने गणतन्त्र हो, बोली मार्ने गणतन्त्र हो भने हामीलाई प्लिज यो गणतन्त्रबाट मुक्त गरिदिनुहोस्। Thank you.
Scottish इसाई मिसनरीको बारेमा पढेको छु, जसले दार्जिलिङमा नेपालीहरू भर्खर भर्खर बस्दाखेरि राणाकालको समयमा नै दार्जिलिङको डाँडामा उभिएर यो क्षेत्रमा एउटा नयाँ इसाई स्टेट बनाउन सकिन्छ भन्ने सपना देखिसकेको थियो। र नेपाल स्वतन्त्र के भन्छन् तपाईँको प्रजातन्त्र आएपछि 2007 सालको प्रजातन्त्र आयो। हामी प्रजातन्त्र आयो मात्रै भन्छौँ क्या, त्यो प्रजातन्त्र सँगसँगै इसाई मिसन पनि नेपाल भित्रियो भन्ने कुरा हामी बिर्सिरहेको हुन्छौँ। फेरि पृथ्वीनारायण शाहको समयदेखि लिएर 2007 सालसम्मको समयमा नेपालमा इसाई मिसन पाइँदैन। बहुदल आए सँगसँगै प्रजातन्त्र आए सँगसँगै फेरि इसाई मिसन पनि नेपाल पसेको हामी पाउँछौँ। र त्यो पहिलो टोली जुन टोली चाहिँ नेपाल छिरेको थियो इन्डियाबाट इसाई मिसनको, त्यसको उद्देश्य भनेको चाहिँ विलियम म्याकफर्लेनको सपना साकार गर्नु थियो। त्यो रणनीति अन्तर्गत उनीहरू नेपाल प्रवेश गरेका थिए। त काठमाडौँमा बसेको मिसनरीको टोलीका गतिविधिहरूलाई श्री 5 बडा महाराजा धिराजले जसरी बुझ्नु भएको थियो राष्ट्रिय सुरक्षाको खतराको सवालमा, त्यसकै निरन्तरता अथवा त्यसकै निष्कर्ष हुनुपर्छ आफ्नो आफ्नो कुल धर्म मानेर चाहिँ सबैजना बस्नु भन्ने कुरा। त्यसपछि अनि सुशासनको विषय छ। सुशासनको विषयमा अब भ्रष्टाचार गर्नेलाई चाहिँ सर्वस्व हरण गरेर उसको ज्यान मारे पनि पाप लाग्दैन भन्ने हो उहाँको, त्यो त अब घुस लिने र दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने एकदमै चर्चित नै छ। त्यो सँगसँगै उहाँको दुई चारवटा अरू पनि छ, म त्यो सुशासनको कुरा सुनाउँछु, त्यसपछि मेरो विषय सक्यो। यो सिपाही चुन्ने सवालमा पनि भाइ भारदारहरूलाई पनि उहाँले के भन्नुभएको छ भने सिपाही र भाइ भारदार चाहिँ पैसा कमाउनतिर नलाग्नु भन्नुभएको छ उहाँले। सिपाही र भाइ भारदारहरू सेना र राजनीति गर्नेहरू अहिलेको भाषामा भन्नु पर्यो भने तिमीहरू यदि पैसा कमाउने चक्करमा लाग्यौ, तिमीहरूमा पैसाको मोह पलायो भने त्यसपछि तिमीहरू युद्ध गर्न सक्ने छैनौ। त्यस पछाडि खुकुरी समाउने तागत, त्यो आँट खुँडा समाउने आँट चाहिँ सधैँका लागि मरेर जानेछ। त्यही भएर तिमीहरू चाहिँ पैसा कमाउनुतिर नलाग्नु, तिमीहरूलाई जति चाहिन्छ, तिमीहरूको आवश्यकता जति हो त्यो चाहिँ बरु राजाले परिपूर्ति गरोस्, तर त्योभन्दा बढी तिमीहरूले धनको मोह चाहिँ नपाल्नु भनेर भनेको छ। अब आजको सन्दर्भमा तपाईँ हामी आफैले यसलाई तुलना गरौँ, मैले त्यहाँ थप विश्लेषण केही गरिराख्नु पर्ने अवस्था छैन। त्यसपछि उहाँले अर्को कुरो के महत्त्वपूर्ण भन्नुभएको छ भने भाइ भारदारहरूले सुख सयल मोज गरेनन् भने, सुख सुविधामा मेरा भाइ भारदारहरू फसेनन् भने यो राज्य सुरक्षित रहनेछ, चारै खुटमा मेरो तलवार बलियो रहनेछ भन्नुभएको छ। खुट भनेको दिशा होला जहाँसम्म मलाई लाग्छ, चारवटै दिशामा मेरो तलवार बलियो रहनेछ भनेको चाहिँ यो गोर्खाली किङडम, यो गोर्खा साम्राज्य चाहिँ बलियो भएर बस्नेछ यदि तिमीहरू भाइ भारदारहरू सुख सयलमा अल्झेनौ भने। तर यदि तिमीहरू सुखमा पस्यौ भने, तिमीहरू चाहिँ अब मोज मस्तीमा गयौ, सुरक्षा गर्नुपर्ने प्रशासन चलाउनु पर्नेहरू नै मोज मस्तीमा रमाउन थाले, सुख सुविधामा रमाउन थाले भने त्यस पछाडि चाहिँ यो मेरो सानो दुःखले अर्जेको मुलुक होइन, यो सबै जातको साझा फुलबारी हो, ख्याल राख्नु भनेर भन्नुभएको छ। त्यसलाई मैले कसरी बुझ्छु भने सेना पनि बिग्रियो, प्रशासक पनि बिग्रियो, नेता पनि बिग्रियो भने अन्तिममा राष्ट्र जोगाउने दायित्व चाहिँ जनताको काँधमा आइपर्छ। त्यही भएर यो चारै के अरे सबै जातको फुलबारी हो भन्ने कुरा उहाँले त्यसैसँग जोडेर भन्नुभएको छ। मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए। अब सेना पनि बिग्रियो, प्रशासक पनि बिग्रे, भाइबारदार राजनीति गर्ने सबका सब बिग्रे भने देश जोगाउने कसले? जनताले। अब जनताले बुझ्नु पर्यो त्यस पछाडि यो सानो दुःखले अर्जेको मुलुक होइन, यो चाहिँ हाम्रा पुर्खाले रगत बगाएर बनाएको मुलुक हो। अब चाहिँ हामी सचेत भएनौँ, हामी जागेनौँ, हामी सक्रिय भएर निस्केनौँ भने अब चाहिँ बर्बाद हुन्छ भनेर अन्तिममा चाहिँ जनताले पनि सचेत हुनु, देश जोगाउने चाहिँ जनताको पनि दायित्व हो भन्ने कुरा भन्नुभएको हो कि जस्तो मलाई लाग्छ है। त्यस पछाडि यो घुस लिने र दिने त अब यो एकदमै पपुलर नै भइहाल्यो, त्यसमा भन्नु केही पनि छैन। अनि अर्को चाहिँ उहाँले के भन्नुभएको छ भने यो पृथ्वीनारायण शाहको उहाँको चाहिँ यो एकीकरणको अभियान किन सफल भयो भन्दा मलाई चाहिँ के लाग्छ भने, हुन त यो शास्त्रमा पनि भनेको कुरा छ, उहाँले दुईटा कुरालाई एकदमै ख्याल राख्नु भएको जस्तो लाग्छ जनताको दृष्टिकोणबाट हेर्दाखेरि। एउटा आफूले जितेको, के भयो हल्ला धेरै भयो त्यहाँ, पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्दाखेरि उहाँ सफल हुनुको एउटा कारण मलाई के लाग्छ भने जनताको नजरबाट हेर्दाखेरि दुईटा विषयलाई चाहिँ उहाँले एकदमै महत्त्व दिएको जस्तो लाग्छ। एउटा चाहिँ आफूले जितेको भूगोलको जनताको संस्कृतिको पूर्ण सम्मान गर्ने, त्यो गोर्खालीहरूले पछिसम्म पनि त्यो कुरालाई निरन्तरता दिएर गयो। चाहे काठमाडौँ उपत्यका जितेको कुरा होला, चाहे पूर्वको कुरा होला, चाहे तपाईँ हाम्रो सुदूरपश्चिमतिरको कर्णालीतिरको कुरा हेर्नु होला, गोर्खाली संस्कृति लाद्ने काम चाहिँ गरिएन। त्यहाँको जनताले जुन संस्कृति मानिरहेछ मान्न दियो, त्यहाँको जनताको जो देवता हो त्यही देवता मान्न दिएको छ र धार्मिक सांस्कृतिक कुनै हस्तक्षेप गरेको हामी पाउँदैनौँ। अर्को चाहिँ त्यो जनतालाई खुसी पार्न के गर्न सकिन्छ भने राजाले जनताको संस्कृतिलाई स्वीकार्नु भनेर शास्त्रको वचन छ। पृथ्वीनारायण शाहले अथवा गोर्खालीले पनि जनताको संस्कृतिलाई स्वीकारेको चाहिँ हामी पाउँछौँ। तपाईँले शाह वंशको पछाडिसम्म अस्तिसम्म आएर हेर्नुभयो भने खास गरी काठमाडौँमा विशेष गरी हिन्दू र बौद्ध संस्कृति हो, यो दुईटै संस्कृतिलाई दरबारले समन्वयात्मक ढङ्गले अगाडि लिएर गएको हामी पाउँछौँ। र त्यसो हुँदाखेरि जनताको चाहनालाई पनि बुझिराखेको छ, जनताको धर्म संस्कृतिको सवाललाई पनि उसले हस्तक्षेप गरेको छैन भने स्वतः त्यो जनताले त्यो राजालाई स्वीकार्न पनि गाह्रो नहुने अनि आन्तरिक सुरक्षा पनि खतरा नबढ्ने र जनता नै त्यो नयाँ निर्माण भएको चाहिँ राज्यलाई दिगो बनाउनलाई लागि पर्ने हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट अलिअलि आफूले विश्लेषण गरेँ। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि केन्द्रित रहेर मात्र बोल्नुपर्ने थियो। 20 मिनटको टाइम थियो, मैले चाहिँ भ्याएँ, अब 20 मिनट भयो कि भएन मलाई थाहा छैन। यति भन्दै मेरो कुरा चाहिँ मैले यहीँ टुङ्ग्याएँ। धेरै धेरै धन्यवाद।